शिक्षक साथीहरू, नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो कक्षा कोठाको दैनिकीलाई नै बदल्न सक्छ। कक्षा 4 र 5 को नयाँ विद्यार्थी मूल्याङ्कन मार्गदर्शन 2083। सुन्दा अलि भारी लाग्न सक्छ, होइन र? तर चिन्ता नगर्नुहोस्। आजको यस सामग्रीमा हामी मेन्टरको रूपमा सँगै मिलेर यो नयाँ कार्यसञ्चयिका अर्थात् पोर्टफोलियोलाई कसरी तनावमुक्त र सजिलो तरिकाले लागू गर्ने भनेर एकदमै सरल रूपमा बुझ्नेछौँ। ल, सुरु गरौँ है त।
अब सबैभन्दा पहिले एउटा गम्भीर प्रश्नबाट सुरु गरौँ कि हाम्रा ती ठूला डरलाग्दा औपचारिक परीक्षाहरूले साना बालबालिकाहरूलाई अनावश्यक तनाव त दिइरहेका छैनन्? अध्ययनहरूले नै के स्पष्ट देखाएका छन् भने यस्ता उच्च जोखिमयुक्त परीक्षाहरूले साना नानीबाबुहरूमा मनोवैज्ञानिक त्रास बढाउने, खालि घोक्ने प्रवृत्ति बढाउने र फेल पो भइन्छ कि भन्ने डर मात्रै पैदा गरेका छन्। हो, ठ्याक्कै यही डरलाग्दो अवस्था हटाउनका लागि नै यो नयाँ पोर्टफोलियो प्रणाली ल्याइएको हो।
हेर्नुहोस् त, यो शिक्षा मन्त्रालयको आधिकारिक कदम हो, कुनै सामान्य परिवर्तन मात्र होइन। यसले हाम्रो पढाउने र जाँच्ने तरिकालाई नै नयाँ दिशा दिएको छ। अब हाम्रो ध्यान बालबालिकालाई परीक्षाको हाउगुजी देखाएर तर्साउनेमा होइन कि निरन्तर र सहयोगात्मक मूल्याङ्कन गरेर उनीहरूलाई साँच्चीकै सिक्न प्रेरित गर्नेतर्फ हुनेछ। यो एउटा ठूलो वैचारिक छलाङ हो।
अब यो पुरै प्रक्रियालाई हामीले छवटा एकदमै सजिला चरणहरूमा बाँडेका छौँ। पहिलो, कार्यसञ्चयिका कसरी तयार गर्ने। दोस्रो, दैनिक तथ्याङ्क कसरी राख्ने। तेस्रो, परियोजना कार्यहरू। चौथो, विविध सिकाई आवश्यकताको सम्बोधन। पाँचौं, रुब्रिक्स र प्रगति मूल्याङ्कन। र अन्त्यमा अभिभावकलाई कसरी जोड्ने। यी चरणहरू पछ्याएपछि हाम्रो काम एकदमै हलुका हुनेछ।
ल, अब पहिलो चरणबाटै अघि बढौं, विद्यार्थी कार्यसञ्चयिका अर्थात् पोर्टफोलियोको निर्माण। सबैभन्दा पहिला त यसको भौतिक फाइल व्यवस्थापन कसरी गर्ने र एउटा बलियो प्रशासनिक जग कसरी बसाल्ने भन्ने हेरौँ है त।
यहाँनिर एउटा निकै रोचक र गहिरो दार्शनिक परिवर्तन छ, ध्यान दिनुहोला है। सिकाइको मूल्याङ्कन जसले अन्तिम नतिजा वा ग्रेडलाई मात्र हेर्छ, त्यसबाट हामी अब सिकाइका लागि मूल्याङ्कनतर्फ जाँदैछौँ। यसको मतलब वर्षको अन्त्यमा एउटा नम्बर थमाइनेनुको सट्टा हामी मूल्याङ्कनलाई दैनिक सिकाइ सुधार्न र विद्यार्थीको क्षमता फुलाउन प्रयोग गर्दैछौँ। कति राम्रो सोच, होइन त?
सुन्दा कार्यसञ्चयिका बनाउने काम निकै झन्झटिलो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो एकदमै सरल छ। जम्मा चारवटा सिधा चरणहरू छन्। पहिलो, प्रत्येक विद्यार्थीको आफ्नो एउटा फोल्डर बनाउने। दोस्रो, अनुसूची 2 अनुसार उनीहरूको स्वास्थ्य र व्यक्तिगत विवरण त्यसमा राख्ने। तेस्रो, हरेक एकाइबाट विद्यार्थीको सिकाइ झल्काउने 1 देखि 3वटा मुख्य कामहरू छनौट गरेर राख्ने। र चौथो, फोल्डरको अगाडि मिति अनुसारको इन्डेक्स वा अनुक्रमणिका राख्ने। यति गरेपछि फाइल चटक्क मिल्यो।
अब लागौं दोस्रो चरणतर्फ, दैनिक तथ्याङ्क सङ्कलन। भौतिक फोल्डर त तयार भयो, अब त्यसभित्र दैनिक कक्षाकोठाका अर्थपूर्ण कुराहरू कसरी भर्ने त?
यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, प्रगति ट्र्याक गर्नु भनेको दिनदिनै नयाँ परीक्षा लिनु पटक्कै होइन। यो त नियमित पढाउँदा पढाउँदै स्मार्ट तरिकाहरू अपनाउनु पो हो त। जस्तै नियमित अवलोकनका लागि रुजु सूची अर्थात् चेकलिस्ट प्रयोग गर्ने, कुनै खास व्यवहार देखियो भने त्यसको टिपोट राख्ने, कक्षामा क्रियाकलाप गराउँदा गराउँदै द्रुत मौखिक प्रश्नहरू सोध्ने र विद्यार्थीहरूलाई आफै वा साथीको काम जाँच्न लगाएर स्वमूल्याङ्कन गर्न सिकाउने। यति भए पुग्छ।
यसै सन्दर्भमा एउटा गजबको उपकरण छ जसलाई हामी घटनावृत्त अभिलेख वा एनेक्डोटल रेकर्ड भन्छौँ। कक्षामा कुनै विशेष घटना भयो वा विद्यार्थीले कुनै उल्लेखनीय व्यवहार देखायो भने त्यसको छोटो टिपोट राखिहाल्ने। यसले पछि गएर विद्यार्थीको व्यवहार र बुझाइ कसरी विकास भइरहेको छ भन्ने कुराको एकदमै बलियो र अकाट्य प्रमाण दिन्छ। यो साँच्ची नै प्रभावकारी छ।
तेस्रो चरणमा छौँ हामी, परियोजना र सृजनात्मक कार्यहरू। दैनिक जाँचहरू त छँदैछन्, तर यो पोर्टफोलियोलाई विद्यार्थीहरूको सृजनात्मक क्षमता देखाउने एउटा सुन्दर क्यानभास नै बनाउन सकिन्छ।
हेर्नुहोस् त, आधिकारिक मूल्याङ्कन ढाँचामै स्थानीय कला, सृजना र व्यवहारिक समस्या समाधानलाई कसरी मजाले जोडिएको छ। कविता लेख्ने, कथा लेख्ने, स्थानीय चित्रहरू कोर्ने, कक्षा बाहिर खोजेर ल्याएका कुरा मौखिक रूपमा प्रस्तुत गर्ने र गरेर सिक्ने कामहरू यसमा पर्छन्। अझ विद्यार्थीहरूले बनाएका परियोजनाहरूलाई कक्षामा प्रदर्शन गर्दा उनीहरू कति उत्साहित हुन्छन् होला, कल्पना गर्नुहोस् त।
अब पालो चौथो चरणको, विविध सिकाइ आवश्यकताहरूको सम्बोधन। हाम्रो मूल्याङ्कन प्रणाली कानूनी र व्यावहारिक दुवै रूपमा पूर्ण समावेशी हुनैपर्छ।
कुनै पनि बच्चाले हाम्रो जाँच्ने तरिका कडा भएकै कारणले पृष्ठपोषण पाउनबाट वञ्चित हुनु हुँदैन। त्यसैले दृष्टिविहीन वा कमजोर दृष्टि भएका नानीबाबुहरूलाई ठूला अक्षरमा छापेर दिने वा अलि बढी समय दिने व्यवस्था गर्नुपर्छ। लेख्न गाह्रो हुनेहरूलाई अडियो रेकर्डिङ वा मौखिक रूपमा उत्तर दिने विकल्प दिने र शारीरिक कठिनाई भएकाहरूलाई सोही अनुसारको वैकल्पिक काम दिने कुरा मार्गदर्शनमै अनिवार्य गरिएको छ। यो एकदमै जरुरी छ।
ल, अब हामी पाँचौं चरणमा आइपुग्यौं, रुब्रिक्स र प्रगति मूल्याङ्कन। यी सबै सङ्कलन गरेका कुराहरूलाई नयाँ स्तरीकृत रुब्रिक्स प्रयोग गरेर कसरी मापनयोग्य अङ्कमा बदल्ने त? आउनुहोस् हेरौँ।
यो स्लाइड साँच्चै नै महत्त्वपूर्ण छ है। यहाँ स्तर 1देखि 4सम्मको स्पष्ट वर्गीकरण गरिएको छ। यसमा ध्यान दिनुपर्ने कुरा के हो भने यदि कुनै विद्यार्थी स्तर 1 अर्थात् सुधारात्मक सिकाइ आवश्यक वा स्तर 2 आंशिक प्राप्तिमा पर्छन् भने उनीहरूलाई त्यत्तिकै छोड्न मिल्दैन। अगाडि बढ्नु अघि उनीहरूलाई तत्काल सुधारात्मक सिकाइ गराउनै पर्ने कडा निर्देशन छ। यो भनेको कोही पनि पछाडि नछुटुन् भन्ने सुनिश्चित गर्नु हो।
अनि जब औपचारिक रिपोर्टिङ गर्ने बेला आउँछ नि, हामीले अघि दिएका रुब्रिक्स स्कोरहरूलाई समग्र प्रतिशतमा बदल्न एउटा सानो गणितीय सूत्र प्रयोग गर्छौं। सूत्र एकदम सरल छ। उपलब्धि स्तरको जम्मा अङ्कलाई सिकाइ उपलब्धिहरूको सङ्ख्या र 4को गुणनफलले भाग गर्ने अनि 100ले गुणन गर्ने। सुन्दा अलि प्राविधिक लागे पनि हिसाब गर्न एकदमै सजिलो छ र यसले विद्यार्थीको ठ्याक्कै सिकाइ प्रतिशत निकालिदिन्छ।
अन्तिम र छैठौं चरण, अभिभावकको सहभागिता। हामीले जति नै राम्रो मूल्याङ्कन गरे पनि परिवारलाई यो पृष्ठपोषण चक्रमा नजोडेसम्म हाम्रो काम पूरा हुँदैन।
पोर्टफोलियोको एउटा ठूलो जादु के हो भने नि, यसले अभिभावक मिटिङलाई त्यो पुरानो "तपाईँको बच्चाले यति नम्बर ल्यायो" भन्ने तनावपूर्ण अवस्थाबाट बदलेर प्रमाणमा आधारित सहयोगात्मक छलफलमा परिणत गरिदिन्छ। कम्तीमा 3-3 महिनामा प्रत्यक्ष भेटेर नानीबाबुहरूका राम्रा पक्ष र सुधार गर्नुपर्ने ठाउँहरूबारे छलफल गर्ने अनि वर्षको अन्त्यमा यो पुरै पोर्टफोलियो फाइल अर्को कक्षाको शिक्षकलाई हस्तान्तरण गर्ने। कति व्यवस्थित, होइन त?
यो आधिकारिक भनाइलाई एकपटक मनन गरौँ त। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु हो। यसको अर्थ यो सबै प्रशासनिक कामको चुरो कुरो भनेकै हाम्रा विद्यार्थीहरूलाई साँच्चीकै सिक्न र उनीहरूको क्षमताको उच्चतम बिन्दुमा पुग्न मद्दत गर्नु हो। केवल अङ्क दिएर उनीहरूलाई वर्गीकरण गर्नु मात्र पक्कै होइन।
अब यो मार्गदर्शनको अन्त्यमा आइपुग्दा एउटा गम्भीर प्रश्नमाथि सँगै विचार गरौँ। के समानुभूति र प्रमाणमा आधारित ट्र्याकिङतर्फको यो ठूलो परिवर्तनले हाम्रा कक्षा कोठाहरूलाई उच्च जोखिमयुक्त परीक्षाको डरबाट मुक्त गरेर निरन्तर र तनावमुक्त सिकाइको वास्तविक केन्द्र बनाउन सक्ला त? के यसले हरेक बालबालिकाको भित्र लुकेको साँचो क्षमतालाई बाहिर ल्याउला? यो प्रश्नको उत्तर पक्कै पनि हाम्रै दैनिक अभ्यास र प्रतिबद्धतामा लुकेको छ। यो नयाँ र उत्साहजनक शैक्षिक यात्राका लागि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।